2077 सालदेखि देवदह नगरपालिकामा भूमि सम्बन्धी समस्या समाधान आयोग गठन भएर भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासीको लागि लाल पूर्जा वितरणका लागि तथ्याङ्क सङ्कलनको कामहरू भइरहेको छ। तर सरकार परिवर्तनसँगै यो प्रक्रिया रोकिने र अगाडि बढ्ने समस्याहरू विगतमा देखिएको थियो। त्यस्तै राजस्व दर 200% सम्म हुँदाखेरि पनि केही समस्याहरू आएको थियो। तर पछिल्लो समय राजस्व दर घटेको विविध विषयमा हामीले आज देवदह नगरपालिकाका नगर प्रमुख ध्रुव प्रसाद खरेलज्यूसँग कुराकानी गर्न लागिरहेका छौँ। हजुर नमस्कार।
हामी भूमिहीन सुकुम्बासी, भूमिहीन दलित, भूमिहीन र अव्यवस्थित बसोबासीहरूलाई लालपूर्जा वितरण गर्न नेपाल सरकारले योभन्दा अगाडि धेरै पटक आयोग गठन गर्यो। एउटा सरकार आउँछ, आयोग बन्छ, अर्को त्यो सरकार जान्छ, फेरि आयोग विघटन हुन्छ। एवं रीतिले मलाई लाग्छ 2030 सालपछि यो श्रृङ्खला चलिरहेको छ। आजको बिन्दुमा हामी आइपुग्दा देवदह नगरपालिका हामीले 2077 सालदेखि देवदहमा भूमिहीन दलित, भूमिहीन किसान, अव्यवस्थित बसोबासीहरूलाई लालपूर्जा वितरण गर्ने प्रक्रिया हामीले सुरु गर्ने, फेरि पनि फारमहरू सङ्कलन हुने, त्यहाँबाट फेरि आयोग विघटन हुने हुने हुँदै 79 सालमा आइपुग्दा देवदह नगरपालिकाले आफैले कर्मचारीहरूको व्यवस्थापन गरेर हाम्रो आफ्नै आर्थिक दायित्वमा हामी अमिनहरूको नियुक्ति गरेर विगत 3 वर्षदेखि लगातार जमिनहरूको नापजाँच भइरहेको छ। योभन्दा अघिल्ला वर्षहरूमा नापजाँच भएका लालपूर्जा समेत तयार हुने अवस्थामा पुगेका ती जग्गाहरू नागरिकहरूले लिन सक्ने अवस्था रहेन। राजस्वको कारणले तयार भएका पूर्जाहरू पनि जनताले लिन सक्ने अवस्था रहेन, किनभने 8% देखि 200% सम्म विभिन्न त्यसको मापदण्ड पुरा गरेर अगाडि बढ्दा लिनै नसकिने नम्बरी जग्गा भन्दा पनि महँगो राजस्व हुने भएको हुनाले किसानहरू हतोत्साही भइरहेको अवस्था थियो। अहिले भर्खरै वर्तमान सरकारले ऐन संशोधन गरेर नयाँ नियमका साथ, अब नयाँ उचाइका साथ, नयाँ योजनाका साथ र नयाँ तरिकाबाट अब लालपूर्जा वितरणको प्रक्रिया अगाडि बढेको छ। देवदह नगरपालिकामा पनि हामीले 20 जना अमिनहरूलाई फिल्डमा खटाएर हामी सबै वडामा 2082 साल असोज मसान्तसम्म नापजामका कामहरू सकेर नागरिकहरूका हातमा लालपूर्जा पुर्याउने गरी हाम्रा योजनाहरू अगाडि बढेका छन्।
जस्तो देवदह तथ्याङ्क कति छ र सङ्कलन कति जनाको भएको छ यो पूर्जा वितरणको लागि?
धन्यवाद। यो हामीसँग अहिलेको वर्तमान अवस्थामा आजको दिनसम्म 15,363 जना देवदहवासी नागरिकहरूले लालपूर्जा प्राप्तिको निम्ति फारम भर्नुभएको छ। सो मध्ये पहिलो चरणमा हामी यही जेठ 20 गतेभित्र 1500 घरधुरीलाई हामी लालपूर्जा वितरण गर्दैछौँ। त्यसपछि दोस्रो चरणमा यी 1500 नागरिकहरूको राजस्व बुझाउने सूचना अब हामी एक हप्ताभित्रै राजस्व बुझाउनको निम्ति हामी सूचना जारी गर्दैछौँ। यो काम हाम्रो लगभग लगभग सबै पुरा भएको छ। दोस्रो चरणमा हामी 2082 असाढ मसान्तसम्म लगभग 2000 नागरिकलाई पुनः दोस्रो चरणमा हामी लालपूर्जा वितरण गर्ने गरी हाम्रा योजनाहरू अगाडि बढेका छन्। आजभन्दा अगाडि नापिएका जमिनहरूको लालपूर्जा बनाउने, फिल्ड बुक बनाउने, त्यो रकम जम्मा, राजस्व जम्मा गर्नको लागि सूचना प्रकाशित गर्ने, यी तमाम कामहरू हाम्रा अफिसबाट अब सुरु भइरहेका छन्। र हामीले तेस्रो चरणको लालपूर्जा वितरण देवदहमा रहेका सबै अव्यवस्थित बसोबासी, सुकुम्बासी, भूमिहीन सुकुम्बासी र दलित, भूमिहीन दलितहरूलाई लालपूर्जा हातमा पुर्याउने गरी हाम्रा योजना अगाडि बढेका छन्। यो कस्तो छ भने स्वाभाविक रूपले यो भूमि समस्या समाधान आयोग केन्द्रमा निर्माण छ, केन्द्रीय सरकारसँग सम्बन्धित छ, प्रदेशमा प्रदेश भूमिसँग सम्बन्धित छ, स्थानीय तहमा स्थानीय सरकारसँग सम्बन्धित भएकोले यो तिनटै सरकारको दायित्वभित्र पर्छ र तिनटै सरकारले यसलाई एउटा उचाइमा पुर्याउनु पर्ने हामी सबैको कर्तव्य रहेको छ र हामी सबैसँग समन्वय पनि गरिरहेका छौँ। हेर्नुहोस्, चुनौती, यो समस्या समाधान गर्नका निम्ति चुनौतीहरू तमाम छन्। चुनौतीसित लड्दै भिड्दै अगाडि बढ्ने कुरा हो। अब हामी हाम्रो ठाउँमा धेरैजसो नदी उकास जमिन छ, वन क्षेत्र छ, यी तमाम समस्याहरू हाम्रा बिचमा छन्। तर यी तमाम समस्याहरूलाई कर्मैसँग समाधान गरेर नागरिकले वर्षौंदेखि अपेक्षा गरेको लाल पूर्जा यो सरकारले यही आर्थिक 2082-83 को आर्थिक वर्षभित्र देवदहका सबै नागरिकलाई लाल पूर्जा दिलाउने गरी हामी हाम्रो त्यो बजेट, त्यो जनशक्ति, त्यो व्यवस्थापनका साथ हामी आएका छौँ। अब भोलिदेखि देवदहका 7वटा वडाबाट नापीको कार्य फेरि हामी सुरु गर्दैछौँ। एकातिर खाली बाँकी रहेको जमिन नाप्दै जान्छन् र अफिसमा रहेका कर्मचारीहरूले त्यसको फिल्ड बुक बनाउने, त्यसका नक्सा प्रिन्ट गर्ने, लाल पूर्जा बनाउने काम पनि एकैचोटि हुने गरी हामीले त्यो जनशक्ति तयार गरेका छौँ। अहिलेसम्म हाम्रो जनशक्ति हेर्दाखेरि ठुलो जनशक्ति हामी 10जना अहिले हामीसँग यथावत अमिनजीहरू हुनुहुन्छ, प्राविधिकहरू हुनुहुन्छ। अब 10जना हामी यही 20 गतेको अन्तिम दिन छ, 20 गते हामी अरू 10जना प्राविधिकहरू हामी थप्छौँ र 20जना हुनुहुन्छ। र उहाँहरूसँग काम गर्ने प्रत्येक जुन जुन वडामा काम हुन्छ त्यो त्यो वडामा वडाले सहयोगीको रूपमा दुई दुईजना, एउटा टिममा 4जना कर्मचारीको आवश्यकता पर्ने भएको हुनाले 2जना प्राविधिकहरू, 2जना अप्राविधिक काम गर्ने मान्छेहरू राखेर हामी एउटा टिममा 4जनाको हिसाबले 7 चौको 28 जना फिल्डमा खट्नुहुन्छ। हाम्रा जनप्रतिनिधि वडा अध्यक्षज्यूहरू खट्नुहुन्छ, त्यहाँका बुद्धिजीवी भद्र भलादमी राजनीतिक रूपमा पार्टीका नेताहरू खट्नुहुन्छ र समग्र देवदह एकपटक लाल पूर्जाको निम्ति जुरुक्क उठ्ने गरी हामी काम अगाडि बढाएका छौँ। पत्रकार साथीहरूलाई पनि यो नापी नक्सा भइरहेको स्थानमा कसरी भइरहेको छ, कसरी लाल पूर्जाहरू निर्माण हुँदैछन्, यसको पनि अवलोकन गरिदिनको निम्ति मैले पत्रकार मित्रहरूलाई पनि हार्दिक अनुरोध गर्दछु।